नमस्कार। हामी कसरी सफल बन्ने र सफलताका सूत्रहरू के कस्ता रहेका छन् भन्ने विषयलाई जानकारीमूलक सामग्रीको साथमा यहाँहरूमा आज आएको छु। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। सफलता सबैको चाहना, यहाँ सबैजना सफल हुन चाहन्छन्। यद्यपि सफलताको बाटो त्यति सहज छैन, तर सम्भव भने पक्कै छ। कडा परिश्रमपछि सफलता हात पार्न सकिन्छ। कहिलेकाहीँ परिश्रमसँगै बाटोमा थुप्रै हतोत्साहित गर्ने खालका नैराश्यता, पीडा एवं उदासीनताहरू पनि पक्कै पनि भेटिन्छन्। तर जब त्यो बाटोको अन्त्यमा पुगिन्छ तब विजयी भावको आनन्द भेटिन्छ। उकालो चढ्न जति गाह्रो हुन्छ, उचाइबाट देख्ने दृश्य त्यति नै सुन्दर पनि हुन्छ। आफ्नो लक्ष्यको बाटोमा उभिएका हजारौं अवरोध पार गर्दै आफ्नो गन्तव्यमा आफैप्रति गर्व महसुस हुने गर्छ। तपाईँ आफ्नै जीवनदेखि सन्तुष्ट र खुसी पनि हुनुहुनेछ अनि आफ्नै सफलताले आफैलाई पुरस्कृत पनि गर्नुहुनेछ। सबैको चाहना सफलता नै भए पनि त्यसको परिभाषा भने व्यक्ति अनुसार फरक फरक हुने गर्छ। कुनै एक शब्दकोशले सफलतालाई लक्ष्यको खोजीको एक सन्तोषजनक उपलब्धिको रूपमा परिभाषित गरेको छ। उक्त शब्दकोशका अनुसार एक सफल व्यक्ति हुनको लागि आफ्नो लक्ष्य प्राप्तिको प्रयास गर्नुपर्दछ र त्यसको नतिजासँग सन्तुष्ट रहन पनि सक्नुपर्छ। तैपनि यो परिभाषाले सफलताको शाब्दिक अर्थ व्यक्तिगत सन्तुष्टि मात्र हो या होइन भन्ने प्रश्न भने खडा हुन सक्छ। कहिलेकाहीँ सफलताको आश गर्दा नैराश्यपन पनि भोग्नुपर्ने हुन सक्छ। त्यसले गर्दा तपाईँमा उत्साह मर्ने हुन सक्छ। त्यसको बावजुद तपाईँ थकित र केही समय निष्क्रिय रहने निर्णय पनि लिन सक्नुपर्छ। तर वास्तविक काम गर्ने समय भनेको यही नै हो। अन्यथा तपाईँ निष्क्रिय रहेर बस्नुभएमा त्यसले जीवनमा थप निराशा र गाँठाहरू थपिदिन पनि सक्छ। त्यसैले परिस्थिति चाहे जेसुकै होस्, तपाईँले त्यसलाई पार गर्नै पर्छ। आफ्नो लक्ष्यलाई चिन्तन गर्दै आफ्नो लक्ष्यलाई यथार्थमा परिणत गर्न पूर्ण प्रयास गर्नै पर्छ। त्यसका लागि विभिन्न जानकारीहरू मैले यहाँहरू समक्ष लिएर आएको छु। जीवनमा सन्तुलन कायम गर्नुहोस्। आफ्नो सपना र आफ्नो यथार्थलाई सन्तुलन गर्न सक्नु नै सफलता प्राप्त गर्नु हो। जस्तो जीवन चाहनुहुन्छ त्यसैले सबैभन्दा सुरुमा आफ्नो जीवनप्रतिको सोचलाई बदल्नु जरुरी छ। तपाईँ जस्तो जिन्दगी चाहनुहुन्छ त्यही क्षेत्रमा काम गर्नुहोस्। सानैबाट भए पनि सुरु गर्नुहोस्, तर याद राख्नुहोस् त्यो कामले तपाईँलाई आर्थिक रूपमा पनि सहयोग गरिरहोस्। यसरी आफ्नो पेसा र जीवनयापनलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्नुपर्छ। त्यस्तै अर्को रहेको छ बृहत सोच। सफल हुनका लागि परिवर्तन सोचसँगै बृहत सोचको पनि आवश्यक हुन्छ। जति बृहत तपाईँको सोच त्यति नै फराकिलो तपाईँको गन्तव्य। नकारात्मक सोच र त्रासपूर्ण विचारहरूले सानो सोचहरूलाई जन्माउँछ अनि तिनै सानो सोचहरूले आफ्नो सफलताको बाटोलाई साँघुरो बनाउँछ। त्यसैले सकारात्मक सोच्नुहोस् र आफ्नो जीवनबाट असम्भव भन्ने शब्दलाई निकालिदिनुहोस्। बृहत सोच लिनुहोस्। सफल व्यक्ति किन बन्न सक्नुहुन्न? ठूलो सोच भएका व्यक्तिहरू हरेक समस्यालाई चुनौतीको रूपमा लिने गर्छन् र तिनै चुनौतीहरूलाई अवसरको रूपमा पनि लिने गर्छन्। उसको यही बृहत सोचले गर्दा असीमित सम्भावनाहरूको ढोका खोलिदिन्छ। साथै समस्यासँग जुझ्ने अन्य उपाय र समाधानको उपाय पनि सिर्जना गर्छ। त्यसैले जीवनमा आइपर्ने समस्याहरूबाट भागेर होइन, निडर र आशावादी भएर समस्यालाई चुनौतीको रूपमा लिनुहोस् र अवसरको रूपमा अवश्य त्यो आउनेछ। त्यस्तै नयाँ सोचहरू प्रस्तुत गर्नुहोस्। तपाईँले बुझे जस्तै गरी तपाईँको सोचलाई अरूले पनि त्यसै गरी बुझ्ने बनाउनु आवश्यक छ, तर त्यो गाह्रो विषय पनि छ। स्वाभाविक रूपमा सबैजना नयाँ सोचहरूलाई समय दिन चाहँदैनन् भने अर्कोतिर तपाईँले बुझ्नु भए जसरी नै अन्य व्यक्तिले पनि तपाईँको कुरा नबुझिदिन पनि सक्छन्। यो समय पत्यार लाग्दो पनि हुन सक्छ। तपाईँलाई आफ्नो सोच पनि व्यर्थ लाग्न सक्छ, तर तपाईँले आफ्नो सोचलाई नै त्याग्नुपर्छ भन्ने होइन। हौसला राख्नुहोस् र धैर्यतापूर्वक आफ्नो सोचलाई निरन्तरता दिन जरुरी हुन्छ, तब सफल बन्न सक्नुहुन्छ। त्यो काम गर्नुहोस् जुन तपाईँ माया गर्नुहुन्छ। के तपाईँ आफ्नो जीवनको मजा लिइरहनु भएको छ? तपाईँ हरेक दिन आफ्नै सपनासँगै बाँचिरहनु भएको छ? तपाईँभित्र आफ्नो लक्ष्यलाई पाउने जोस जागर पागलपन छ? यदि तपाईँ आफ्नो सपनाप्रति नै अस्पष्ट हुनुहुन्छ भने तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न। जब तपाईँ आफ्नो भित्री जीवनलाई बुझ्नुहुन्छ र त्यसलाई महत्त्वपूर्ण के रहेछ, के गर्न रुचाउँछु भन्ने कुरा, मानौ यो एउटा जादुली चाबी पनि हो जसले तपाईँका हराएका सपनाहरू फेरि खोलिदिनेछ, जुन तपाईँको हृदयमा धैर्यतापूर्वक त्यो दिनको लागि पर्खिरहेको छ जुन दिन तपाईँले भन्नुहुनेछ म त्यहाँ केही फरक काम गर्नको लागि आएको हुँ। त्यो कामको लागि उचित समय आज हो, त्यसैले त्यही काम गर्नुहोस् जहाँ तपाईँको मन सन्तुष्ट हुन्छ। असफलतालाई अँगाल्नुहोस्। जीवनमा कोही पनि असफल हुन चाहँदैनन्, तर पनि जीवनको कुनै क्षण सबैजना एकपटक असफल भएकै हुन्छन्। हुन सक्छन् कोही धेरैचोटि पनि आफ्नो काममा विफल भएका। त्यसैले असफलताको सामना गर्नु, किनकि एउटा सफल र विशिष्ट जीवनको लागि केही विफलताहरू अपरिहार्य छ।
पक्कै पनि तपाईँ एउटा अर्थपूर्ण जीवन बाँच्न चाहनुहुन्छ, त्यो सबैको चाहना पनि हो। तर त्यो अर्थपूर्ण जीवन तबसम्म सम्भव छैन तपाईँलाई आफ्नो डरको सामु झुकिरहनुहुन्छ र सधैँ सजिलो बाटोको नै खोजी गरिरहनुहुन्छ। ढिलो चाँडो तपाईँले त्यो असफलताको डरलाई जित्नै पर्छ अनि भविष्यमा आउने अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो दिक्क लाग्दो, सहनै नसक्ने खालको जस्तो पनि हुन सक्ला, तर तपाईँ मुस्किल समयबाट गुज्रनुहुन्छ। त्यति नै तपाईँ अगाडि बढ्ने प्रयास गर्नुहोस्। यदि तपाईँ आफ्नो कल्पनाको जीवन बिताउन चाहनुहुन्छ भने असफलतालाई तपाईँको जीवनको एउटा अंश पनि बनाउनुहोस्। त्यस्तै सफल बन्नको लागि द्वन्द्वबाट टाढा रहनुहोस्। द्वन्द्वले बलियो होइन कठोर बन्न सिकाउँछ, जसले जीवनलाई नैराश्यता, पीडा र असहजतातर्फ धकेलिदिन्छ। यसले सम्बन्ध तोड्न सिकाउँछ, तर फेरि पनि त्यही द्वन्द्वलाई उचित रूपमा व्यवस्थापन गर्न सकियो भने यसले सम्बन्धहरूको बीचमा समझदारी बढाएर विश्वसनीयता पनि बढाउने गर्छ। चाहे बाहिरी द्वन्द्व होस् या अन्तर्मनको द्वन्द्व, यसले सधैँ दूरी मात्र बढाउँछ। यदि तपाईँ आफ्नै भावनाहरूसँग पनि टाढिनु भयो भने तपाईँ मात्र केही सीमित भावनाहरूमा बाँझिनुहुनेछ र आफ्नो आवश्यकताबाट अपरिचित हुनुहुनेछ। यसले तपाईँलाई पछाडि तान्ने काम गर्छ। त्यसैले द्वन्द्वबाट टाढा रहनुहोस्, धेरै काम गर्नुहोस्। आफूलाई अगाडि बढाउने बारेमा धेरै सोच्नुभन्दा अगाडि बढ्ने गर्नुहोस्। जे गर्नु छ गरिहाल्नुहोस्, धेरै सोच्नमा समय खेर नफाल्नुहोस्। केही खेल सिक्ने सोच्दै हुनुहुन्छ अथवा आफ्नो प्रस्तुतिको बारेमा अफिसमा कुरा गर्न चाहनुहुन्छ वा अन्य कुनै काम गर्ने सोचिरहनु भएको छ, त्यसो भने अहिले नै गर्नुहोस्। जति लामो समयसम्म सोच्नुहुन्छ याद राख्नुहोस्, त्यति नै कमजोर बन्दै जान्छ अनि केही समयपछि हराएर पनि जान्छ। अनि अझ केही समय बितिसकेपछि त तपाईँ आफैले नै आफ्नै विचारलाई भुल्नुहुनेछ। त्यसैले कुनै कामको लागि सही समय त्यही हो जतिखेर तपाईँले त्यो समयको बारेमा सोच्नुभयो। त्यसपछि त्यो बासी र काम नलाग्ने हुनेछ। जे गर्ने सोच्दै हुनुहुन्छ त्यो आजै गर्नुहोस्। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र नयाँ नयाँ जानकारी कसरी सफल बन्ने र जीवनको सफलताको शिखर कसरी चुम्ने भन्ने खालका नयाँ नयाँ भिडियोहरू यहाँहरू समक्ष अवश्य ल्याउनेछौँ। यहाँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुन्छु। असफलता नै सफलताको प्रतीक हो। नमस्कार।